शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स पेसागत लामो प्रश्न उत्तर आउने सामाजिक विषयको मावि तथा निमाविका लागि सामाजिक विषयको एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। र आजको पहिलो महत्त्वपूर्ण प्रश्न रहेको छ, नक्सा भनेको के हो, यसका प्रकारहरू लेखी यस बनाउँदाखेरि चाहिने शैक्षिक सामग्रीहरू चाहिँ उल्लेख गर्नुहोस्। अब हामी लाग्छौँ नक्सा भनेको के हो। भू सतहको क्षेत्रलाई कुनै नापको आधारमा प्रतिनिधित्व हुने गरी तयार गरिएको आकारलाई नक्सा भनिन्छ। भू सतहको क्षेत्रलाई कुनै नापका आधारमा प्रतिनिधित्व हुने गरी तयार गरिएको आकारलाई नक्सा भनिन्छ। प्राकृतिक नक्सा र सांस्कृतिक नक्सा रहेका छन्। र नक्सा बनाउने सिप लम्बाइ हुनुपर्छ 16 cm र चौडाइ त्यसको ठिक आधा हुने गरी साइजमा आयत बनाउने। लम्बाइतर्फ 8वटा भाग, चौडाइ 4 ठाउँमा चिन्ह लगाई लम्बाइको 8वटा वर्ग र चौडाइमा 4वटा वर्ग बनाउने। प्रत्येक वर्गको नामाकरण चित्र जस्तै गर्ने। देब्रेतर्फको माथिल्लो 1 2 बीचको वर्गलाई आधा भाग चिन्ह लगाउने र दायाँतर्फको 1 र 2 बीचको वर्गमा आधा गरेर जोडिदिने। बायाँतर्फको 2लाई तल्लो पेटीको 2 वर्गसम्म रेखालाई जोड्ने। र नक्सा तयार गर्दाखेरि चाहिने शैक्षिक सामग्रीमा ग्राफ पेपर, नक्साको atlas, pencil, eraser, sharpener, ruler र कैँची। जलवायु परिवर्तन भनेको के हो, यसका असरहरू लेख्नुहोस्। पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धिले जलवायु र वातावरणमा हुने नकारात्मक परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। पुनः एकपल्ट सुन्नुहोस्। पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धिले जलवायु र वातावरणमा हुने नकारात्मक परिवर्तन नै जलवायु परिवर्तन हो। र जलवायु परिवर्तनका असरहरू टापुको देश वा होचो बस्ती डुब्न सक्ने, हिमालहरूमा हिउँ विहीन भई नाङ्गा डाँडामा परिणत हुन सक्छन्, हिमताल फुटी ठुलो क्षति हुन सक्छ, तापक्रम बढी अन्नबाली उत्पादनमा कमी हुन्छ, मौसमी फलफुलको समय तालिकामा परिवर्तन आउँछ, पृथ्वीको सौन्दर्य नाश हुँदै बसोबासका लागि योग्य क्षेत्र कम हुन्छ, नदीहरू सुक्दै जान्छन्। र यस।